गुड मर्निङ साथीहरू है, एकचोटि फेरि तपाईहरुलाई नयाँ सालको धेरै धेरै शुभकामना। आज वैशाख 2 गते अनि म अहिले फेरि एउटा नयाँ गाउँमा आइपुगेको छु। अनि गाउँ चाहिँ तपाईहरुलाई देखाइदिन्छु है कस्तो देखिन्छ भनेर। म गाउँको टपमा आइपुगेको छु। अनि सायद धेरैजनाले यो ठाउँ चिनिसक्नु भएको होला हैन, कुन ठाउँ हो भनेर। ठिकै छ, नचिन्नु भए पनि म तपाईहरुलाई भनिदिन्छु। अहिले म आइपुगेको छु गोर्खा जिल्लाको बारपाक भन्ने ठाउँमा। अनि त्यहाँको यो इपी सेन्टर हो। इपी सेन्टर भनेको 72 सालको भूकम्पको केन्द्रबिन्दु। अब तपाईहरुलाई मैले गाउँ डुलाउने गइरहेछु है। अनि मसँग यहाँ थुप्रो लमजुङको
यही नहीं, अभी और सुनिए।
घलेहरू पनि हुनुहुन्छ। उहाँसँग एकछिनपछि मेरो भेटघाट हुन्छ, यहाँ नजिकै हुनुहुन्छ। अनि उहाँसँग गएर म आफ्नो उहाँहरूसँग गएर तपाईहरुलाई मैले गाउँ डुलाउने छु। अनि 72 सालमा भूकम्पको बेलामा यहाँ गोर्खा जिल्लामा मृतक सङ्ख्या चाहिँ पुरा जिल्लाभरिको 490 जना रहेछन्। अनि यहाँ मृतकको नाम कुन गाविसको भनेर पनि लेखिएको रहेछ। यहाँबाट अहिले पनि मजाले हिमाल देखिन्छ। अनि यो ठाउँमा म 76-77 सालतिर पनि आएको थिएँ। त्योभन्दा त अहिले यो ठाउँ धेरै चेन्ज भइसकेको छ, पुरा आधुनिक घरहरू। पहिला पहिला यहाँ सानो सानो घरहरू थियो हैन, ढुङ्गै ढुङ्गाको। तर अहिले त काठमाडौँको स्टाइलको पुरा नयाँ नयाँ घरहरू भइसकेको छ, धेरै चेन्ज भइसकेको छ। रमाइलो त अब पहिला नै रमाइलो थियो, अहिले चाहिँ त मलाई त्यति रमाइलो लागेन हैन। यहाँ पहिलाभन्दा आधुनिक भइसकेको छ। आधुनिक भएको पनि राम्रै हो। त्यसको सबभन्दा राम्रो पक्ष के छ भने नि बाटो पहिलाको भन्दा धेरै राम्रो भइसकेको छ। त्यो भएर एकदम खुसी लाग्यो हैन। एक ठाउँमा दुई ठाउँमा अलिकति प्रब्लम छ, तर त्यो खासै ठुलो प्रब्लम चाहिँ होइन क्या। पहिला त हरिबिजोग थियो बाटो, अहिले चाहिँ मजाले आउन सकिन्छ। अनि घुम्दा घुम्दै चाहिँ म यहाँ यो गाउँको एकदम टपमा आइसकेको छु। जान खोजेको चाहिँ म यो टावरमा हो, भ्यू टावरमा। तर भ्यू टावर भन्दा नि अग्लो ठाउँमा आइसकेको छु म। तपाईँहरूले देख्न सक्नुहुन्छ भ्यू टावर। म जान खोजेको त्यहाँ हो, तर घुम्दा घुम्दै म अर्को ठाउँमा आइपुगेँ। यो टप ठाउँमा बुद्धको एउटा मन्दिर पनि रहेछ,
नानी पिउन नानी देखि।
तर मुख चाहिँ अपोजिट साइडमा भएर मैले अगाडिबाट फोटो लिन सकेन। छ यहाँ अब भिड बढ्न लाग्यो, त्यसले गर्दाखेरि चाहिँ म हिँडेँ अब गाउँतिर डुल्न।
खाने ए चस्मा खेल्ने थिए। चक्रीमा चस्मा पो थिए।
अनि बाटो पनि लगभग सबै गाउँ त होइन, तर गाउँभित्रको बाटो पनि धेरैजसो राम्रो बनाइसकेको छ, ढुङ्गै ढुङ्गाले छापेर। यहाँ देख्न सक्नुहुन्छ होइन, कति राम्रो बाटो छ, पछाडि देखिरह्यो होला।
अनि म गाउँ डुल्दै थिएँ, धेरै बेर गाउँ डुले पनि मैले पुरानो स्टाइलको घर देखेन क्या। ला पुरानो घरहरू त सबै लोप भइसक्यो होला भनेको, तर नगण्य मात्रामा 4-5वटा घर मात्रै पुरानो स्टाइलको छ। अनि एउटा यहाँ कस्तो राम्रो चिटिक्क परेको घर देखेँ मैले, तपाईँहरूलाई देखाउन मन लाग्यो। घर सानो भए पनि कति मजाले ढकमक्क फुलहरू स्याहारेर राखेको। अनि म डुल्दा डुल्दै अघि तपाईँहरूलाई देखाएको थिएँ नि भ्यू टावर हो, त्यो भ्यू टावरमा पुगेँ। अब भ्यू टावरबाट एकचोटि टावर खुल्ला छ भने भ्यू टावरमा चढ्छु। अनि चढेको पैसा लाग्छ कि लाग्दैन, लाग्छ भने कति लाग्छ सोध्छु है। ओके, म टावरमा आइसकेँ। यहाँ चाहिँ नेपालीहरूलाई चाहिँ 30 रुपियाँ अरे, अनि विदेशीहरूलाई 50 रुपियाँ। तर उहाँले चाहिँ मलाई देख्न सक्नुहुन्छ 50 रुपियाँ जाने टिकट नै दिनुभएछ। अनि कारण सोधेको 30 रुपियाँ जाने चाहिँ टिकट सकियो अरे, त्यसले गर्दाखेरि उहाँले मलाई 50 रुपियाँ जाने टिकट दिनुभएछ। अब टपमा जाउँ। अनि यो टावर चाहिँ 6 तले रहेछ।
बसै
बसमा जानु।
ए आफै बस पाइरहन्छ।
हुन त अघि म योभन्दा पनि टप ठाउँमा गएको थिएँ, त्यही पनि अब टावर भनेको टावरै हो। त्यसले गर्दाखेरि म यो टावर चढ्दैछु, टपमा आइपुगेँ। अनि यो टावर चाहिँ अलि आउटसाइडमा पर्दो रहेछ, त्यसले गर्दाखेरि यतातिर चाहिँ प्रायः जस्ताको घरहरू धेरै देखिने। बाहिरबाट घुम्न आउनुभएको होला, ग्रुपमा फोटो खिच्ने कार्यक्रम भइरहेछ उहाँहरूको। अब म तल झरेँ। अनि यहाँ मैले सुनेको कुरा है, लोकल स्थानीयले भनेको, जो जो चाहिँ दुबई, कतार, मलेसियातिर बस्नुहुन्छ उहाँहरूले चाहिँ घर बनाउनु भएको अरे। अनि जो चाहिँ युके, अमेरिका, जापान अथवा युरोपतिर भनौँ बस्नेहरूले चाहिँ घर बनाउनु भएको छैन। त्यसको कारण त के हो त्यो थाहा छैन, तर मोटामोटी अन्दाज गर्न सकिन्छ सायद उहाँहरूलाई घरको जरुरत छैन, उतै सेटल हुनुहुन्छ, कहिलेकाहीँ आउनुहुन्छ होला। त्यहाँ कहिलेकाहीँ आउनलाई किन घर बनाइराख्नु पर्यो भन्ने सायद सोच हुनसक्छ। अनि अहिले यो रोडमा आउँदाखेरि याद आयो क्या, लास्ट टाइम म आउँदाखेरि यहाँ नजिकैको यहीँ बाटोमा कुन चाहिँ हो घर बसेको थिएँ म, तर अहिले उहाँहरूले होटेल बन्द गरिसक्नु भएछ। अनि घर पनि चेन्ज भइसकेको छ। कुन चाहिँ घर हो मलाई अलिकति याद आइराखेको छैन। अरे यहाँ आएको बेलामा सम्झेको मात्रै हो। अनि अर्को कुरा साथीहरू के भने नि, मैले घर छोडेको 2 दिन भइसक्यो होइन। घर छोडेर हिँड्ने बानी छैन। म बाहिर जति हिँडे पनि सकेसम्म त्यही दिन, नभए वान नाइटको लागि मात्र म बाहिर जान्थेँ। तर अहिले मेरो मन यहाँ भए पनि, म मान्छे यहाँ भए पनि मेरो घर चाहिँ, ए के भन्नु, म यहाँ भए पनि मेरो मन चाहिँ घरमा छ होइन। त्यसले गर्दाखेरि म त्यति घुम्न चाहिँ जुन आनन्द लिनुपर्ने त्यो चाहिँ आनन्द लिन सकिरहेको छैन।
धेरै हिँडी पनि सकेको छु म। अब फ्रेस हुनलाई चाहिँ यो एउटा कफी खान चाहिँ जरुरी छ। बारेपाकमा पनि काठमाडौँको स्टाइलको धाराहरू देख्यो, बडा खुसी लाग्यो। पानीको फेरि कमी नहुने रहेछ यहाँ, कत्रो ठुलो ठुलो धाराहरू। अनि मैले सुनेअनुसार यो गाउँको मान्छेहरू अथवा विदेशीहरू भनौँ न, उनीहरूले पनि अति धेरै साइनो लगाउँदो रहेछ क्या। अब हाम्रो मित भन्छ नि, मित साथी, त्यस्तो त्यस्तो साइनो चाहिँ विदेशीहरूको र यहाँको मान्छेहरूको धेरै रहेछ। अनि अब आज वैशाख 2 गते, यस्तो चिसो छ यहाँ, अति चिसो त नभनौँ न, जे चिसो चाहिँ चिसो छ है। ज्याकेट लगाएर हिँडिराखेको छु म। अनि राति हल्का पानी पनि परेको थियो, त्यसले गर्दाखेरि होला चिसो बढेको। अनि यहाँको बोर्डहरूमा पनि हाम्रो असमतिर कता कता नेवारी भाषामा लेखे जस्तै स्थानीय भाषामै लेख्दो रहेछन् बोर्डहरू। यस्तो बारेपाकको पसलमा आएको, एउटै पसलमा विभिन्न किसिमको सामानहरू पाउने रहेछ। ठुलो स्टोर, दराजहरू, निर्माण सामग्री, अनि यो साइडमा चाहिँ हार्डवेयर पसलहरू, अनि यो सेक्टर चाहिँ खाद्यान्न सामग्रीहरूको। अनि यहाँ स्थानीय उत्पादन किनौँ भनेर आएको, स्थानीय उत्पादन चाहिँ केही पनि छैन रहेछ। केही पनि छैन भन्नाले जम्मा एक चिज पाएँ। स्थानीय उत्पादनको नाउँमा सिमी पाएँ, 500 रुपियाँको 2 किलो। अनि दुध पनि चितवनबाट आउँदो रहेछ। काठमाडौँमा पकाएको 50 रुपियाँ, यहाँ चाहिँ एक पोकाको 80 रुपियाँ रे। यहाँ बारपाकमा सुस्मिता होटलमा खाना पनि खाइयो, मायाले खुवाउनु भयो ढेँडो र के अरे ढेँडो र के भन्छ हो त्यसलाई, सिस्नो खाइयो।
युट्युबमा
स्वाद चाहिँ ठिक थियो, तागत हुन्छ, अरू स्वाद भन्दा नि तागतको हिसाबले खाएको हो।
दिएर काठमाडौँ पढ्न जान्छ कि एउटा ठुलो प्लास्टिक भयो, यो सबै एउटैमा
उहाँ हुनुहुन्छ होटलको ओनर
यो
हाल्नु।
जित कुमारी।
लोकल चामल, यो सिस्नु बार्पाको, यो कोइराला,
ल धेरै धेरै धन्यवाद तपाईँलाई।
कोइरालो
यो बार्पाको चाहिँ यही अर्ग्यानिक, के अरे अर्ग्यानिक, अनि अहिले सिजनमा पाएको
प्लास्टिक भयो, यो एउटैमा हाल्नु सजिलो खानेकुरा। यो सिजनको।
तरकारीहरू सिजनमा पाउनु भएको यो कोइराला।
हिजो आउँदाखेरि राति भयो, त्यसले गर्दाखेरि मैले देखाउन सकेन। यो चाहिँ झरना चाहिँ धेरै ठुलो हुन्छ। अब यो वैशाख महिना भएर होला सानो भएको। म पहिला आउँदाखेरि त भयङ्करको थियो, कस्तो राम्रो झरना। ओके साथीहरू, अब म आइसकेको छु केबुल कारमा। अनि हिजो पनि मैले के अरे नारायणघाटको गैँडाकोटको केबुल कार चढौँ भनेर टिकट पनि किनिसकेको थिएँ, तर मलाई एकदम गर्मी भएर फेरि माथि जाने मन लागेन। अनि आज म घर जाँदैछु, मन धेरै खुसी छ है। त्यसले गर्दाखेरि लौ न त अब चढिदिइहालौँ भनेर म यहाँ मनकामनाको केबुल कारमा आइसकेँ। यत्रो ट्रिप गरियो गरियो, एउटा केबुल कार चढिदिइहालौँ न त भनेर। हुन त म यहाँ धेरैचोटि चढिसकेको छु, तर अहिले बिचमा लगभग 4-5 वर्ष भयो होला फेरि मैले चढेको छैन। त्यसले गर्दाखेरि यहाँ एकजना भाइलाई फोन गरेर मेरो टिकट लिइदिन भनेको थिएँ, लिइदिनु भएको छ। ल भाइ, धेरै धेरै धन्यवाद।
हस् हजुर, ल शुभयात्रा, राम्रोसँग दर्शन गरेर फर्किनु होला।
ल
हस्।
इन्ट्री गर्ने ठाउँमा राम्रो झरना बनाइएको छ। अब भित्र छिरौँ। मजाको छ परसम्मै। अनि मलाई राम्रोसँग याद छ, म 55 सालमा फर्स्ट टाइम चढेको। त्यो खोलेको एक हप्ता 10 दिन कति भएको थियो। त्यति बेला मलाई टिकट किन्नलाई 3 घन्टा टाइम लागेको थियो, अनि क्युमा बस्नलाई 2 घन्टा। यति चाहिँ एकदम राम्रोसँग याद छ। यहाँ यो सदाबहार जहिले पनि भिडै हुने रहेछ। यहाँ फ्यान पनि पुरा किङ साइजको रहेछ। यत्रो पङ्खा त आजसम्म मैले देखेको थिएन। दुईजना हुनुहुन्छ,
बोल्नु न यता। कहाँ आएको अरे हामी?
उहाँहरू चाहिँ विराटनगरबाट आउनु भएको रहेछ है। कति टाढोबाट, हामीलाई काठमाडौँबाट आउन यहाँ झ्याउ लाग्छ।
मनाङ मुस्ताङ पुगी वरी आएको, पोखरा
पुगेर हामी आएको, मनाङ मुस्ताङ पुगेर घुमेर आएको हामी।
ए म पनि कहाँ भने सौरा र अनि
ए सौरा
ओके ठिक भयो।
यता माथि के भन्ने ठाउँ बिर्सेँ, बारपाक भन्ने ठाउँ घुमेर आउँदैछु।
हो
ओके, हाम्रो कार पनि रेडी भइसकेछ।
म योपट्टि
सरी,
होइन उल्टो हुँदैन, म उतै बसौँ
आउनु न, योपट्टि आउनु न, योपट्टि। ल
ल बहिनी
अब हामी हिँडेको मनोकामना मन्दिरतिर आउनु
कहाँ हिँडेको? ए किन हिँडेको नि?
दर्शन गर्नलाई।
दर्शन गर्न।
यहाँ सानो बहिनी हुनुहुन्छ अनि उहाँको मम्मी।
उहाँलाई पनि देखाइदिनु त।
हामी चाहिँ हिँडेको।
हाम्रो बहिनीको सेल्फी स्टार्ट भइसक्यो, सायद टिकटक होला।
होइन होइन, टिकटक होइन। वा आइपुग्यौँ।
कस्तो अनुभव हुँदैछ?
अब भन्नुहुन्छ होला कस्तो अनुभव हुँदैछ। अनुभव त राम्रै हुँदैछ।
होइन, तपाईँ त एकदमै मुख रातो पिरो गरेर बस्नु भएको छ त।
अलिक डर डर लागिरहेछ,
पर्दैन, डराउने केही पनि हुँदैन।
डर लागिरहेछ, तर त्यस्तो केही छैन, पहिलोचोटि चढेकोले त्यस्तो।
त्यो ए ए ए केबल कारै फर्स्ट टाइम?
First time.
ओहो,
आइपुग्यौँ। ओर्लेको भिडियो पनि टक्कै हालिदिइहाल्नु सबैले।
कस्तो भयो त अनुभव फर्स्ट टाइम?
मन डरायो मेरो त। मम्मीको न मम्मीको।
ओके, मन्दिर दर्शन पनि गरियो टाढैबाट, भिड एकदम लामो छ। अनि अघि मसँग भएको दुईजना लेडिजहरू पनि मलाई हामीलाई काठमाडौँ ल्याइदिनु भन्दै हुनुहुन्थ्यो। अब उहाँहरू त कहाँ हो कहाँ, अब साह्रै पछाडि हुनुहुन्छ होला। मैले धेरै खोज्ने कोसिस गरेँ, भेटिनँ। अब मैले त उहाँहरूलाई 10-15 मिनटको टाइम दिएको थिएँ। त्यो लाइन सकिनलाई 12 घन्टा जति लाग्छ होला। त्यस्तो इन्डियनहरूको एकदम धेरै इन्डियनहरू छ, त्यसले गर्दाखेरि मैले भेट्न पनि सकेन होइन। यही भिडियो मार्फत सरी भन्छु। उहाँ फेरि मसँग उहाँको नम्बर थिएन, उनीहरूसँग मेरो नम्बर छ क्या, कल पनि गर्दैन। खैर आफ्नो त जाने बेला पनि भइसक्यो, तर देखिराख्नु भएको छ। ओहो, डबल लाइन छ भनेपछि मलाई त धेरै लामो समय यहाँ कुर्नुपर्ने जस्तो देखिरहेको छु। एक घन्टाले पुगेन होला सायद। फाइनली एकदमै लामो पर्खाइपछि बस्न पाइयो है। अनि कहाँबाट हो तपाईँहरू, नेपाली अरू इन्डियन?
इंडियन, झारखंड,
कहाँ से? झारखण्ड, बिहार के नजिक।
बाबा धाम, बोल बम बोल बम।
नहीं मालुम।
नहीं मालूम।
यहाँ अब ओह्रालो झर्न लाग्छ। ओह्रालो झर्दाखेरि अलिकति मन मेरो चाहिँ चिसिको हुने गर्छ। चिसिको भए भइरहोस्।
आप मीडिया वाला है।
हाँ ठीक है, आप इधर आइए।
खाँदै जाला।
अनि साथमा यो फिस चाहिँ खोलाकै हो यो है। खाना खाएर निस्किन लागेको। यहाँ हेर्नुहोस् अघि कत्रो कत्रो माछा, आमामामा। कस्तो ल 10 किलोभन्दा घटी चाहिँ छैन होला यो, हेर्दाखेरि कत्रो छ कुनै। खाजा पनि खाइयो, गाडी चार्ज पनि भयो है। अब धेरै लामो भिडियो बनाउने बानी छैन, छोटो मिठो बनाउने हो। त्यसले गर्दाखेरि अब तपाईँहरूसँग यहीँ बिदा माग्दै यो भिडियो सकाउँछु। हस् त।